मानिस हराएको अत्यन्त जरुरी सूचना। सुदूरपश्चिम कैलालीको घोडाघोडी नगरपालिका वार्ड नम्बर 9 रामशिखर झाला भगतपुर बस्ने शङ्कर चौधरीका छोरा बिकास चौधरी रोजगारीको क्रममा भारतको उत्तराखण्डको चमेला भन्ने ठाउँबाट घर फर्किने क्रममा ऋषिकेशबाट बेपत्ता भएको 17-18 दिन भइसक्दा पनि अहिले कोही कसैको सम्पर्कमा नआएको भन्ने खबर उहाँका आफन्तजन र उहाँका परिवारबाट हामीलाई जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यदि तपाईँले उहाँलाई कहीँ कतै देख्नुभयो, भेट्नुभयो भने सम्पूर्ण महानुभावले कहीँ कतै देख्नुभएको खण्डमा उहाँका आफन्तजन, इष्टमित्र, नजिक प्रहरी, मिडिया र खोजी कार्यका लागि हाम्रो मिडिया समक्ष अपिल गर्नुहुने र खोजी कार्यका लागि अपिल गरेर चाहिँ सहयोग गर्नुहुने भारतमा बस्नुहुने महेश देवालाई फोन सम्पर्क गरी तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। उहाँको भारतको नम्बर रहेको छ 00916362857312 उहाँको नम्बर रहेको छ। त्यस नम्बरमा पनि तपाईँहरूले फोन सम्पर्क गरेर यदि उहाँ भेटिनु भएको खण्डमा जानकारी दिन सक्नुहुनेछ। दर्शक महानुभावहरू र नेपालमा रहनुभएका उहाँका बुवा शङ्कर चौधरी पनि तपाईँले फोन सम्पर्क गरेर यदि भेटिएको खण्डमा यहाँले जानकारी गराउन सक्नुहुनेछ, जहाँ उहाँका बुवाको नम्बर रहेको छ 9767433542मा यहाँले खबर गर्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शकवृन्दलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर खोजी कार्यका लागि सम्पूर्णलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि हार्दिक अपिल गर्दछु। धन्यवाद। दर्शक महानुभाव, उहाँका आफन्तहरूसँगको कुराकानी यहाँले सुन्न सक्नुहुनेछ।
कामको सिलसिलामा गढवालको घनसाली भन्ने सहरमा काम गर्दै गर्दा फर्केर आउने बेला बाटोमा ऋषिकेश भन्ने सहरबाट सम्पर्कविहीन भयो। त्यसपछि खोज तलास गर्दा कहीँ पनि पत्ता लागेन। पुलिस चौकी केस गर्दा पनि केही सुनवाई भएन। खोज तलास पनि पुलिस चौकीले पनि वास्ता गरिदिएन। प्लिज कसैले थाहा पाउने बित्तिकै खबर गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
मेरो नाम हो रोहन चौधरी अनि भतिजाको नाम हो बिकास चौधरी। बिकास र म अनि यो दुई तिनवटा नेपाली हाम्रै साथीहरू एउटै दोकानमा काम गर्थ्यौँ चम्याला, यो उत्तराखण्ड टिहरी गढवाल चम्याला मार्केटमा काम गर्थ्यौँ एउटै दोकानमा। त्यो वैशाख 30 गते नेपाल जाने क्रममा यहाँबाट म्याक्समा गएको थियो। म्याक्समा 3-4-5 घन्टापछि ऋषिकेश पुग्यो। मतलब ऋषिकेश पुगिसकेपछि त्यहाँबाट फोन मलाई गरेको थियो कि अङ्कल म गाडीमा बसिसकेपछि म तँलाई फोन गर्छु भनेर कल पनि गरेको थियो। अनि त्यो सँगसँगै अनि त्यसले भन्यो कि मलाई तिनवटा नेपाली खालि के भन्छ लम्कीको तिनवटा केटाहरू छन् नेपाली साथीहरू, तिनीहरूसँग म देहरादुनको बसमा जान्छु भनेर भनिरहेको थियो। त्यो मान्छेसँग मैले कुरा पनि गरेँ। त्यो मान्छेले मलाई पनि भनेको थियो कि म टेन्सन नगर्नु दाइ, हामीहरू लम्कीको हौँ, सँगै जान्छौँ भनेर भनिरहेको थियो। अनि मैले भने आफ्नो छोरालाई तिनीहरूलाई छोडिदे, म त एक्लै गइहाल भनेर पनि भन्या हो। त्यहाँबाट हरिद्वार जा, ऋषिकेशबाट घर नेपालको लागि बर्डरको लागि गाडी लागेको हुन्छ तमाम त गइहाल्नु भनेर भनेको थिएँ। अनि ठिक छ, ठिक छ अङ्कल भनेर त्यो भन्यो। अनि जब बसमा चढ्छु तब फोन गर्छु भनेको थियो 8 बजीतिर। अनि 8 बजीतिर बजिसकेपछि मलाई फोन पनि आएन। अनि म फोन गर्छु त फोन switch off switch off switch off बताइरहेको थियो। त्यसपछि म उसको अनि यहाँ केस गऱ्यौँ हामीहरूले यहाँ घनसाली थानामा केस गरिसकेपछि त्यसको लोकेसन पनि चेक गरेँ। लोकेसन त्यो ऋषिकेशको नटराज चोकमा, नटराज चोकभन्दा हल्का अगाडि भारत पेट्रोल पम्प छ, त्यहाँसम्म मात्रै 6 बजीसम्म मात्रै, साँझको 6 बजीसम्म मात्र मोबाइल चालु थियो, त्यहाँसम्म मात्रै लोकेसन देखाएको थियो। त्यसपछि त्यसको नम्बर पनि मिलेन, त्यो पनि मिलेन। मान्छे अब कहाँ हरायो कसो गर्यो, त्यही कारणले हाम्रो आफ्नो दुःख खबर मिडियामा हाल्नको लागि धेरै कोसिस गऱ्यौँ, खोज्न पनि धेरै खोज्यौँ। सब नेपालबाट आएको थिएँ, म पनि गएको थिएँ यहाँबाट।
त्यही पनि केही पत्तै लागेन।